आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला सङ्घीय सरकारले बजेट प्रस्तुत गरिसकेको छ र अब असार 1 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय पालिकाहरूले वार्षिक बजेट प्रस्तुत गर्ने तयारी रहेको छ। मुलुक सङ्घीय शासन पद्धतिमा गइसकेपछि स्थानीय तह, स्थानीय सरकारको आफ्नै महत्त्व छ, प्रदेश सरकारको महत्त्व छ, तर स्थानीय तह अथवा पालिकाहरूले गर्ने खर्च, त्यसको आम्दानी अथवा राजस्व बाँडफाँडको विषयमा हरेक पटक कुरा उठिरहेको छ र कतिपय पालिकाहरूले पर्याप्त रूपमा राजस्व कर सङ्कलन गर्न सकिरहेको अवस्था छैन। समग्रमा मुलुकको शासन पद्धतिमा देखिएको समस्या, स्थानीयवासीहरूले आफ्नो अहिले सिंहदरबार गाउँ गाउँ पुगेको अनुभूति अझै गर्न सकिरहेको अवस्था छैन। आज हामी आउँदै गरेको प्रदेश सरकारको बजेट र पालिकाको बजेटमा के कस्तो सुधार, के कस्तो सम्भावनाहरू रहेको छ, जस्तो कर राजस्वको विषयमा, त्यसै बेरुजुहरू पालिकाहरूमा बेरुजु बढिरहेको छ। अहिले वडा स्तरमा, गाउँपालिकामा, नगरपालिकामा, विभिन्न स्थानीय तहमा चाहिँ अहिले विकास खर्च लक्ष्यअनुसार हुन सकिरहेको छैन, लक्ष्यअनुसार राजस्व कर सङ्कलन हुन सकिरहेको छैन। स्थानीय पालिकाहरूको पनि पारदर्शिता, सुशासन चाहिँ कमजोर रहेको भन्ने कुरा आइरहेको छ। अहिले भ्रष्टाचार पनि बढिरहेको अवस्था देखिन्छ। महालेखाको परीक्षाको प्रतिवेदनमा त्यो बेरुजुहरू बढेको अवस्था पनि छ। आज हामी समग्रमा स्थानीय सरकारको आउँदै गरेको बजेटका बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग स्थानीय शासनका विज्ञ डाक्टर हेमराज लामिछाने हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
नमस्कार। यहाँले स्थानीय शासन पद्धतिलाई एकदम नजिकबाट हेर्दै आउनुभएको छ। अहिले अब असार 1 गते प्रदेश सरकारको र असार 10 गते पालिका स्तरको बजेट आउँदैछ। यो आउँदै गरेको बजेट र सङ्घीय बजेटको तालमेलको पनि आफ्नो कुराहरू हुनसक्छ। के छ स्थानीय तहको आउँदै गरेको बजेटको विषयमा के भन्नुहुन्छ?
हस्, धन्यवाद। स्थानीय सरकारहरूको बजेट आइरहेको अवस्था छ, आउन लागेको अवस्था छ। खास गरेर हाम्रो संविधानले सबैभन्दा पहिला सङ्घीय सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेट आउने, अनि त्यसपछि प्रदेश सरकारको, अनि अन्त्यमा स्थानीय सरकारको बजेट र कार्यक्रमहरू ल्याउने संवैधानिक व्यवस्था अनुसार सङ्घीय सरकारले जेठ 15 गते नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको अवस्था छ भने प्रदेश सरकारहरूले अब असार 1 गते उनीहरूको नीति तथा कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्छन् भने स्थानीय सरकारहरूले असारको 10 गते संवैधानिक व्यवस्था अनुसार वार्षिक बजेट तथा कार्यक्रम, खास गरी नीति तथा कार्यक्रम भनिन्छ, त्यो प्रस्तुत गर्ने समय तालिका रहेको छ। र हाम्रो लामो अनुभव भनौँ न, अब सङ्घीय सरकारको अथवा केन्द्रीय सरकारको हेऱ्यौँ भने 2013 सालदेखि लिपिबद्ध रूपमा आवधिक योजनाहरू चाहिँ तर्जुमा गरेर कार्यान्वयन हुँदै आएको अवस्था हो र अहिलेसम्म आइपुग्दा नेपाल सरकारले 16औं योजना पारित गरेको छ र 16औं योजनामा नै टेकेर त्यसले पहिचान गरेका लक्ष्यहरू हासिल गर्नका लागि वार्षिक नीति तथा कार्यक्रम ल्याइसकेको छ। र हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नेपाल सरकारको अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई समेत हेरेर दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने विषयवस्तुलाई समेत हेरेर सङ्घीय सरकारले लिएका नीति र कार्यक्रमहरूलाई पनि प्रदेश सरकार र स्थानीय सरकारहरूले पछ्याउनु पर्ने एउटा कानुनी एउटा व्यवस्था र आवश्यकता पनि रहेको छ। त्यहीमा बसेर स्थानीय सरकार र प्रदेश सरकारहरू अब भनौँ न अब वार्षिक बजेट तथा कार्यक्रमहरू तयार गर्दै हुनुहुन्छ र सम्भवतः निर्धारित समयमा नै नीति तथा कार्यक्रमहरू आउनेछ। हाम्रो विगतको अनुभवलाई हेर्दाखेरि प्रदेश सरकारहरूले निर्धारित समयमा नै नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको अनुभव छ। यद्यपि प्रदेशहरू हाम्रो लागि एउटा नयाँ अभ्यास हो, बल्ल 5, 6, 7 वर्षको अनुभव भइरहेको छ। र स्थानीय सरकारहरूको विगतलाई हेर्दाखेरि सबै स्थानीय सरकारहरूले असार 10 गते आफ्नो नीति तथा कार्यक्रम ल्याउन नसकेको तितो अनुभवहरू पनि हामीले गरिरहेका छौँ। त्यस कारणले यो आर्थिक अब आगामी आर्थिक वर्षका लागि आउने असार 10 गतेको नीति तथा कार्यक्रमहरू 753वटै पालिकाहरूले स्थानीय सरकारहरूले ल्याउनेछन् भन्ने हामीले चाहिँ भनौँ एउटा अपेक्षा र आशा गर्नुपर्छ जस्तो लाग्छ।
विगतमा पनि सबै प्रदेशहरूले ल्याएको बजेटलाई प्रभावकारी रूपमा खर्च गर्न नसकेको, होइन, बजेटले अब लक्ष्य अनुसारको राजस्व कर सङ्कलन गर्न नसकेको र नागरिकहरूले चाहिँ अपेक्षा गरे अनुसारको विकास पनि पुर्याउन नसकेको भन्ने गुनासो पनि छ।
यसमा अब हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय वस्तुस्थितिलाई पनि हेर्नुपर्ने हुँदो रहेछ। जस्तो सङ्घीय सरकार भनौँ, प्रदेश सरकारहरूले जुन चाहिँ आर्थिक वृद्धि हासिल गर्ने जुन लक्ष्य राखेका थिए ती लक्ष्यहरू चाहिँ हासिल हुन नसकेको भनेर प्रतिवेदनहरू आइरहेको छ। मुख्यतया यो 2-3 वर्षको अवधिमा अन्तर्राष्ट्रिय जगतमा नै कोभिड-19 जस्तो महामारीले को सङ्क्रमणले आर्थिक अवस्थालाई अथवा आर्थिक वृद्धिका लागि ठुलो चाहिँ अप्ठ्यारोमा पार्यो र पछिल्लो समयमा रुस र युक्रेनको युद्धले पनि तपाईँको के भन्दाखेरि ठुलो रूपमा नै आर्थिक वृद्धिमा समस्या, विकासमा समस्या ल्याएको देखिन्छ। किन भन्दा त्यो युद्धले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नै यो तपाईँको मूल्य वृद्धि भयो, त्यसले गर्दा निर्माण जन्य वस्तुका चाहिँ तपाईँको मूल्य बढेर गयो र त्यसले गर्दाखेरि के भन्दाखेरि ब्याङ्कहरूले पनि ब्याङ्कको ब्याजदरहरू बढाउन पुगे र लगानीलाई त्यसले चाहिँ नकारात्मक असरहरू पार्न गयो। यी विभिन्न कारणहरू रह्यो भने राष्ट्रिय स्तरमा भन्दाखेरि सङ्घीय लेभलमा केन्द्रीय प्रदेश तहमा चाहिँ सरकारहरू स्थिर भएर चाहिँ रहन सकेनन् होइन। पटक पटक तपाईँको राजनीतिक तपाईँको सहमति
प्रदेशमा झिनाझम्टी हुने होइन, प्रदेश सरकार पटक पटक चाहिँ फेरिने बदलिने, जसले गर्दाखेरि यो अभ्यासले चाहिँ यो लक्ष्य अनुसारको विकास खर्च नहुने र प्रदेशको प्रभावकारिता एकदम खस्कँदो देखिएको छ भनेर चाहिँ विज्ञहरूले भनिरहेको अवस्था पनि छ।
अवश्य नै त्यो कुरा एकदमै यथार्थमा देखिएको छ, प्रतिवेदनहरूले पनि देखाएको छ र हामीले अब स्थानीय स्तरमा प्रदेश स्तरमा गएर छलफल गर्दाखेरि पनि त्यो अवस्था देखिन्छ। जस्तो अहिले औसतमा प्रदेश सरकारहरूले 60 देखि 65% हाराहारीमा मात्रै खर्च गर्न सकेको अवस्था देखिन्छ भने स्थानीय सरकारहरूले 80 देखि 85% हाराहारीमा खर्च गरेको अवस्था छ। यसको अर्थ के छ भन्दाखेरि हामीसँग उपलब्ध भएको साधन स्रोतलाई पनि हामीले समयमा खर्च गर्न सकेका छैनौँ। यसको अर्थ के छ भने हामीले एकातिर हामीसँग साधन र स्रोत पुगेन, पैसा भएन, बजेट कम भयो भनेर भनिरहेका छौँ भने अर्कोतर्फ उपलब्ध भएको बजेटलाई पनि हामीले पारदर्शी ढङ्गबाट निर्धारित समयमा निर्धारित लक्ष्य हासिल गर्नका लागि खर्च गर्न सकिरहेका छौँ। त्यस कारण यो दुईटाको बिचमा अलिकति दुविधाहरू रहेको छ। त्यस कारणले यसलाई पनि समीक्षा गर्दै आगामी दिनमा कसरी हुन्छ हामीसँग उपलब्ध भएको साधन र स्रोतलाई निर्धारित समयमा निर्धारित लक्ष्य हासिल गर्नका लागि प्रदेश र स्थानीय सरकारहरूले त्यो किसिमको नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ।
जस्तो प्रदेश सरकार ल्याउने बजेटको बारेमा के भन्नुहुन्छ? जस्तो बजेट त आउँदैछ अब,
प्रदेश सरकारको मोटामोटी अब भनौँ न 40 अर्बदेखि 60 अर्बको बिचमा सबै प्रदेशहरूले बजेट ल्याउँछन्। किन भन्दा कतिपय कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको बजेटको आकार कम, तुलनात्मक रूपमा अन्यको भन्दा कमजोर, अलिक सानो हुन्छ भने बागमती प्रदेश, लुम्बिनी र गण्डकी प्रदेशहरूको बजेटको आकार ठुलो हुन्छ। त्यस कारणले ती बजेटहरू अब हामीले ल्याउँदाखेरि अब हाम्रो प्राथमिकता के हो, राज्यको प्राथमिकता के हो, त्यसलाई ध्यानमा राखेर बजेट ल्याउनु पर्ने देखिन्छ। र बजेटहरू पहिला पनि नआएको होइनन्, तपाईँको नीति तथा कार्यक्रम नआएका पनि होइनन्, तर बजेट ल्याउने एउटा कुरो हुँदो रहेछ, कार्यान्वयनको पक्ष फेरि अर्को हुँदो रहेछ। त्यस कारणले बजेट ल्याउने कुरामा अब प्रक्रिया पुऱ्याएर समयमा नै बजेट आउने कुरा चाहिँ अत्यन्त राम्रो कुरा छ। त्यो एउटा कानुनी कम्प्लायन्सको हिसाब किताबले त्यो राम्रो छ।
जस्तो कतिपय प्रदेशहरूमा जस्तो तराई मधेसमा, त्यसै हिमाली क्षेत्रका कतिपय दूरदराजका पालिकाहरूले समयमा बजेट प्रस्तुत गर्न नसकेको र बजेटको जुन खालको तयारी पनि गर्न नसकेको अवस्था देखियो विगतमा, र अहिले पनि त्यो समस्या यस वर्ष पनि छ।
त्यो समस्या अहिले पनि देखिन सक्छ। किन भन्दाखेरि अब सबैभन्दा पहिला कुरा त हामीले अलि क्षमता बढाउनेतर्फ, जनप्रतिनिधिहरूको बढाउनेतर्फ पनि ध्यान दिनुपर्ने जस्तो देखिन्छ। अर्कोतिरतर्फ कर्मचारीहरूको पनि कतिपय दूरदराजका पालिकाहरूमा कर्मचारीहरूको पनि अभाव छ भने प्रमुख प्रशासकीय अधिकृतहरू समयमा त्यहाँ नजाने, गएमा पनि तपाईँको चाँडै उनीहरूको सरुवा हुने र त्यहाँको स्थानीय कर्मचारीहरू पुरानो हिसाब किताबले काम गर्दै आएको र अहिलेको नयाँ टेक्नोलोजीमा उनीहरू भिज्न नसक्ने र प्रतिबद्धता पनि कम भएको कारणले गर्दाखेरि उनीहरूसँग क्षमता पनि नहुने अवस्था छ भने अर्कोतिर अब हामीले देख्ने गरेको गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको बिचको अब अलिकति भनौँ न असमझदारी अथवा उनीहरूको बिचको द्वन्द्व, नगरपालिकाका प्रमुख र उपप्रमुखको बिचको त्यो द्वन्द्व र असमझदारीका कारणले पनि तपाईँको समयमा बजेट आउन नसकेको हामीले चाहिँ विगतमा देखेका छौँ। त्यस कारणले हामीले जनप्रतिनिधिहरूलाई के पनि भन्दै आएका छौँ भने उहाँहरूले जनतासँग कसम खाएर 5 वर्षको लागि उहाँले निर्वाचित भएर आउनुभएको छ। त्यस कारणले उहाँले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीको स्वार्थभन्दा माथि उठेर, कुनै समुदायको स्वार्थभन्दा माथि उठेर आफ्नो पालिकाको आवश्यकता के हो, डेटाले चाहिँ के कुरा माग गरेको छ, कुन वडामा कुन चाहिँ तपाईँको भनौँ खर्च गर्नुपर्ने आवश्यकता छ, त्यो कुरालाई हेरेर हामीले सहमतिमा तपाईँको छलफल गरेर वडासम्म बस्तीसँग समुदायसँग बसेर छलफल गरेर योजना तर्जुमा गर्न सक्यौँ भने यी समस्याहरू आउँदैनन्। अब यहाँ त के भइरहेको देखिन्छ भन्दा तपाईँको वडा अध्यक्षले गोजीबाट बजेट ल्याउने, उपाध्यक्षले आफ्नै किसिमबाट बजेट ल्याउने र मेयरहरूले अथवा अध्यक्षहरूले पनि तपाईँको जनताको आवश्यकता र मागभन्दा पनि आफ्नो अलिकति स्वार्थमा टेकेर त्यो बजेट ल्याउने एउटा चाहिँ भनौँ न प्रतिस्पर्धा हुने कारणले गर्दाखेरि वास्तवमा बजेट तर्जुमा प्रक्रिया पनि राम्रोसँग त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिएको छैन, अनुसरण गर्न सकिएको छैन र अर्कोतिर समयमा बजेट ल्याउन पनि सकिएको छैन। यदि बजेट आइहाल्यो
अर्को कुरा सर, जस्तो यहाँले भन्नुभयो नि, मेयर अथवा प्रमुख र वडाध्यक्षहरूले आफ्नो स्वार्थअनुसार बजेट बनाउने, बजेट आफ्नो कार्यकर्ताहरूलाई आफ्नो पकेट एरियामा लगेर बाँड्ने, वितरण गर्ने र जसको बेरुजु पनि देखिएको छ,
एकदमै वितरण सबभन्दा पहिला त सहभागितामूलक र आवश्यकतामा आधारित बजेट बनेको देखिँदैन धेरै ठाउँमा। यो सबैमा यो कुरा लागू नहुन सक्छ, तर अधिकांश ठाउँमा चाहिँ त्यो समस्या देखिएको छ,
अधिकांशमा त्यो समस्या छ। त्यो रोग चाहिँ धेरै थोरै मात्रै हो, तर त्यो खालको समस्या चाहिँ छ नि त।
त्यो समस्या छ। त्यसकारणले चाहिँ हामीले चाहिँ तथ्यमा रहेर आवश्यकतामा टेकेर हामीले चाहिँ योजनाहरू तर्जुमा गर्न सक्यौँ भने
आफ्नो क्षेत्रको वडाको आवश्यकता के छ, स्थानीय पालिकाहरूको आवश्यकता के छ, त्यो हेरेर बजेट आउनुभन्दा पनि उहाँहरूले आफ्नो स्वार्थ अनुरूप बजेट बनाएको देखिन्छ।
बनाएको देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि बजेट आउन ढिलो हुने र बजेट आइहाल्यो भने पनि तपाईँको खर्च गर्नलाई पनि त्यस्तै किसिमको समस्याहरू देखिएको छ। अर्को कुरा खर्च गर्ने भनेको आधार भनेको उपभोक्ता समितिहरू हुन्। उपभोक्ता समितिहरू पनि अब अलिकति गठन गर्ने प्रक्रिया कानुनले राम्रोसँग तोकेको छ। अब तपाईँको कुन ठाउँमा के प्रोजेक्ट गर्ने हो, कुन कार्यक्रम गर्ने हो, त्यो परियोजनाबाट चाहिँ अब कहाँका उपभोक्ताहरू लाभान्वित हुन्छन् र त्यो क्षेत्रका उपभोक्ताहरूलाई तपाईँको त्यो भनौँ उपभोक्ताहरूलाई उपभोक्ता समितिमा राखेर उहाँहरूलाई बढी जिम्मेवारी बनाउनुपर्छ भन्ने कानुनी व्यवस्था छ। तर त्यो नभइकन तपाईँको एउटा मुठीभर अब नेताको तपाईँको आसेपासे अथवा कार्यकर्ताहरूलाई तपाईँको उपभोक्तामा राख्ने अनि त्यो मार्फत चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि पनि कतिपय अवस्थामा जनताले त्यसको अपनत्व नगर्ने, गुणस्तरको चाहिँ तपाईँको कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुन नसक्ने, ती कुराहरूले गर्दाखेरि पनि के भन्दाखेरि हामीले काम गरेको भनौँ न परिणाम पनि हाम्रो सन्तोषजनक हुन सकेको छैन। यी कुराहरूले पनि वास्तवमा योजनालाई प्रभाव पारेको देखिन्छ।
भनेपछि यो चाहिँ वडा स्तरमा पनि छ, पालिका स्तरमा पनि छ यो खालको।
वडा स्तरमा पनि छ, पालिका स्तरमा देखिन्छ। र एवं यो हामीले अहिले प्रदेशको पनि कुरा यहाँले जोड्नुभयो, कतिपय अवस्थामा प्रदेश तहमा पनि यो कुराहरू देखिएको छ। किन भन्दा बजेट एकातिर बन्ने, खर्च अर्कोतिर गर्ने किसिमको अवस्था छ।
भनेपछि वडा स्तरमा प्रदेश तहमा कर्मचारीको एउटा समस्या भयो अथवा जनप्रतिनिधिहरूको अर्को समस्या छ।
एकदमै अर्को समस्या छ
अर्को कुरा प्रशासकीय अधिकृत र उहाँहरू बिचको तालमेल नहुने, तालमेल मिलेको ठाउँमा काम पनि हुने, त तालमेल मिल्न सकेन भने काम नहुने, यो अवस्था अधिकांश पालिकाहरूको स्थानीय तहमा रहेको छ।
तालमेल
र कतिपय अवस्थामा पालिकाहरूले उठाएको कर राजस्वको पनि पारदर्शिताको कुरा उठिरहेको छ।
एकदमै।
नागरिकले किन कसको लागि कर बुझाइरहेका छन् होइन, अनि त्यो कर कहाँ खर्च भइरहेको छ। जस्तो अहिले भनौँ विभिन्न खालको चाहिँ यो स्थानीय तहहरूमा धेरै समाचारहरू आइरहेका छन् नि त होइन। जस्तो यो विषयमा बजेटले खोजेको पारदर्शिता, पालिकाहरूमा देखिएका पारदर्शिताको कमीका बारेमा नि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आजको हाम्रो छलफलको विषय रहेको छ असार 1 गते प्रदेश सरकारले प्रस्तुत गर्ने बजेट र असार 10 गते स्थानीय तह पालिकाहरूले प्रस्तुत गर्ने बजेटका विषयमा हामी कुराकानी गरिरहेका छौँ। बजेटको पारदर्शिता र बजेटको स्रोत साधनको बारेमा नि कुरा उठिरहेको छ। हामीसँग विज्ञ डाक्टर हेमराज लामिछाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामीले पालिका स्तरको र प्रदेश सरकारको आउँदै गरेको बजेटको बारेमा कुराकानी गरिरहेका छौँ र सातवटै प्रदेशको बजेटका विषयमा पनि कुरा उठिरहेको छ र पारदर्शिताको कुरा पनि उठिरहेको छ। यस विषयमा हामीसँग स्थानीय शासनका विज्ञ डाक्टर हेमराज लामिछाने हुनुहुन्छ। स्वागत छ सर। जस्तो पालिकाहरूले उठाउने राजस्व कर जुन त्यसको पनि पारदर्शिताको कुरा उठिरहेको छ, नागरिकले स्थानीय जनताले के आधारमा कर बुझाउने, के आधारमा भनौँ त्यो राज्यले कर उठाइरहेको जस्ता कुरा उठिरहेको छन् सर।
अब स्थानीय सरकार र प्रदेश सरकारलाई राजस्व सम्बन्धी अधिकारका बारेमा संविधानले प्रष्ट रूपमा चाहिँ जिम्मेवारी तोकेको छ।
प्रदेश सरकारको हकमा चाहिँ हजुरको एकल अधिकारको रूपमा कृषिको आयमा कर लगाउने भनेर भनिएको छ भने सवारी साधन कर र मुख्यतया घर जग्गा रजिस्ट्रेसन शुल्क चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको बिचमा बाँडफाँड गर्ने भनिएको छ। त मुख्य यो तिनवटा स्रोत चाहिँ प्रदेश सरकारको लागि चाहिँ अब भनौँ न उनीहरूको आफ्नो चाहिँ आन्तरिक स्रोत हो। तर एउटा दुर्भाग्य भनौँ, अब जुन एकल अधिकारको रूपमा रहेको कृषिमा आयमा जुन कर लगाउने भनिएको छ त्यो चाहिँ कुनै पनि प्रदेश सरकारले अहिलेसम्म लगाउन सकेको अवस्था छैन। त्यस कारणले त्यसको बारेमा अलिकति अध्ययन अनुसन्धान गरेर कृषि साना साना कृषकहरूलाई दायराभन्दा बाहिर राखेर ठुल्ठुला जति पनि कृषि फर्महरू छन् जसले आम्दानी गर्छन्, तिनीहरूले आय स्रोत गर्छन्, तिनीहरूबाट चाहिँ तपाईँको कर लिने, राजस्व लिने चाहिँ परिपाटीलाई कानुनी व्यवस्था गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। भने अब सवारी साधन कर र घर जग्गा रजिस्ट्रेसन शुल्क एउटा मुख्य स्रोतको रूपमा छ भने विज्ञापन कर र मनोरञ्जन कर पनि प्रदेश सरकार स्थानीय सरकारको बिचमा बाँडफाँड हुन्छ, तर ती करहरूबाट खासै राजस्वहरू उठ्न सकेको अवस्था छैन। यसरी हेर्दाखेरि प्रदेश सरकारहरू वास्तवमा सङ्घीय सरकारको अनुदानमा बढी परनिर्भर भएको देखिन्छ हैन। चार किसिमको अनुदान उनीहरूले प्राप्त गर्छन् भने अनि अर्को रोयल्टी र राजस्व बाँडफाँडबाट पाउँछन् हैन। रोयल्टी बाँडफाँड भने वनको रोयल्टी छ, पर्यटनको रोयल्टी छ, अनि त्यस्तै गरेर तपाईँको
अनि करमा पनि उहाँहरूको बिचमा लुछाचुँडी भइरहेको छ, कुन चाहिँ भनौँ प्रदेशले उठाउने कि कुन नगरपालिकाले उठाउने, कुन गाउँपालिकाले उठाउने एउटा कुरा छ। अरू कुरा काठमाडौँ महानगरपालिका जस्ता पनि होइन साधन स्रोत सम्पन्न स्थानीय तहहरू छन्, दूरदराजका भनौँ न तराई मधेसका अथवा हिमाली क्षेत्रका, कर्णाली प्रदेशका त्यस्ता पनि भनौँ न जुन चाहिँ साधन स्रोतको अभावमा रहेका पालिकाहरू पनि छन्।
एकदम छन्
यी सबै पालिकाको एउटै क्षमता अथवा एउटा उता छैन होइन।
छैन
त्यस कारणले साँच्चै सिंहदरबारलाई गाउँ तहमा पुर्याउने हो भने कस्तो खालको बजेटको अथवा साधन स्रोतको परिकल्पना गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
होइन। अब हजुरले भने जस्तै अब केही ठुला नगरपालिकाहरू र दूरदराजका गाउँपालिका र नगरपालिकाहरूको आन्तरिक स्रोतको अवस्था अवश्य पनि फरक छ, धेरै नै फरक छ। तर एउटा कुरो कस्तो छ भन्दा त्यसै कारणले संविधानले के भनेको छ भन्दा राजस्वको क्षमता र खर्चको आवश्यकता, जस्तो कुनै एउटा दूरदराजको हुम्लाको अथवा जुम्लाको अथवा डोल्पाको गाउँपालिका र काठमाडौँ महानगरपालिकाको आन्तरिक स्रोत एउटै हुने कुरो त भएन। त्यस कारणले त्यहाँ पनि विकास गर्नुपर्ने हुन्छ। त्यसको त्यो विकासका लागि चाहिने खर्चको लागि कति खर्चको लागि स्रोत चाहिन्छ भन्ने कुराहरूको पहिचान गर्ने र उनीहरूको आन्तरिक स्रोत कति छ त्यो हेरेर त्यो ग्याप जब हुन्छ, आन्तरिक स्रोत र उनीहरूको खर्चको आवश्यकताको बिचमा जुन ग्याप हुन्छ त्यो ग्यापलाई पूर्ति गर्नका लागि सङ्घीय सरकार र प्रदेश सरकारले समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदानहरू दिने र राजस्व बाँडफाँडका रकमहरू दिने भनेको छ। त्यसकारणले उनीहरूसँग स्रोत कम हुँदैमा विकास चाहिँ हुन सक्दैन भन्न सकिँदैन। स्रोत नभएको ठाउँमा अरू अधिकार हामीले दिन सक्दैनौँ, किन भन्दा स्थानीय सरकारहरूलाई तपाईँको अब भ्याट उठाउने कुरा, त्यस्तै गरेर अन्तशुल्क उठाउने कुरा अनि रोयल्टीहरू उठाउने कुरा चाहिँ त्यो अधिकार चाहिँ के भन्दाखेरि संविधानले पनि त्यो चाहिँ दिन मिल्दैन। अर्को कुरा अन्तर्राष्ट्रिय अभ्यासहरूबाट पनि त्यो जस्तो सम्भव छैन। त्यस कारण जति त्यहाँ सम्भव छ त्यति नै हिसाब किताबले स्थानीय सरकारहरूलाई राजस्व सम्बन्धी अधिकार दिएको छ। तर कुरो यहाँ के छ भन्दा तपाईँको जे जति अधिकार दिएको छ त्यो अधिकारलाई कार्यान्वयन गर्नका लागि कति दर तोक्ने, करको दर कति राख्ने भन्ने कुरो पनि स्थानीय सरकारहरूको तपाईँको आफ्नो आर्थिक ऐन बनाएर तोक्न सक्छन्। यहाँ त के भन्दा करको दर धेरै लगाउने भन्दा नि करको दायरामा करदातालाई कसरी ल्याउने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। त्यसकारणले मेरो अनुरोध, मेरो चाहिँ अनुभवबाट के भन्छ भन्दा तपाईँको स्थानीय सरकारहरूले सकेसम्म सबै करदाताहरूलाई भनौँ न तपाईँ भोटरहरूलाई तपाईँ करको दायरामा चाहिँ ल्याउनुपर्छ। किन करको दायरामा ल्याइयो भने करदातालाई के अपनत्व फिल हुन्छ भन्दा मैले पनि पालिकाको लागि, मैले पनि राज्यको लागि केही योगदान गरेको छु भन्ने त्यो किसिमको फिल हुन्छ र उसले पनि तपाईँको जनप्रतिनिधिहरूसँग बसेर कुरा गर्न सक्छ। त्यस कारणले जनता र जनप्रतिनिधिको बिचमा जब सुमधुर सम्बन्ध राख्नका लागि पनि करको दायरामा उनीहरूलाई ल्याउनु पर्ने हुन्छ। तर अधिकांश स्थानीय सरकारहरूले आन्तरिक स्रोत परिचालनमा भन्दाखेरि पनि प्रदेश र सङ्घीय सरकारको अनुदानप्रति नै उहाँहरू चाहिँ बढी चाहिँ लालायित भएको देखिन्छ।
मुख ताक्ने प्रवृत्ति छ।
किनभने अलि हजुर सर,
अर्को एउटा विषय छ नि सर, जस्तो अब असार लाग्दैछ होइन, हामी कहाँ असारे विकास हुने गर्छ, अन्तिम अन्तिममा आएर विकास गर्ने, चाहिँ पिच गर्ने, बाटो खन्ने होइन जस्तो कुराहरू, त्यो प्रवृत्ति त अझै पनि छ, हटेको छैन।
छ छैन, हटेको छैन। खास गरी त्यो एउटा दुईवटा कुरो देखिन्छ। एउटा कुरो त सुरुदेखि नै हजुरको कार्यक्रमहरू कार्यान्वयन भइरहँदाखेरि पनि असारतिर आएर त्यसलाई सम्पन्न गर्दाखेरि चाहिँ भुक्तानी हिसाब किताबले हेऱ्यो भने धेरैजसो तपाईँको टोटलमा 40-50% बजेट चाहिँ असार जेठ असारमा खर्च भएको देखिन्छ। किनभने खर्चको हिसाब किताबले हेर्दाखेरि जेठ असारमा बजेट खर्च भयो भने त्यो चाहिँ कार्यक्रम त सुरुदेखि नै कार्यान्वयन भएर आएको हुनाले सम्पन्न गरेको कारणले गर्दाखेरि पनि त्यो भएको छ। र कतिपय तपाईँको असार र जेठमा यो बजेट कार्यान्वयन भएको चाहिँ कसरी देखिएको छ भन्दा त्यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको पनि कारण देखिन्छ। किन भन्दा सङ्घीय सरकार र प्रदेश सरकारले एकदमै ढिलो बजेट चाहिँ पठाउने गरेको छ, हस्तान्तरण गर्नु पठाउँछ। जस्तो म अस्ति भर्खरै तपाईँको मध्य प्रदेशमा गएर आएँ, अब त्यहाँका सबै स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ के छ भन्दा अझैसम्म पनि हामीले सशर्त अनुदानको रकम, समपूरक अनुदानको रकम र विशेष अनुदानको रकम प्रदेश सरकारबाट पाउनै सकेको छैन। र उनीहरूले तपाईँको अब यो असारको 15 भित्रमा चाहिँ बल्ल बल्ल बजेट पठाउँछन् अनि तुरुन्त खर्च गरेर चाहिँ हामीलाई चाहिँ तपाईँको योभन्दा रिपोर्ट गर भनेर भन्छ। त्यस्तो अवस्थामा हामीले कामै गर्न सकिँदैन, हामीलाई झन् गाह्रो हुन्छ। त्यस कारणले हामीले समयमा नै बजेट चाहिँ हामीलाई ल्याऊ भनेर हामीले माग गर्छौँ, तर सङ्घीय सरकार र प्रदेश सरकारले त्यो गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि पनि कतिपय कुराहरू सङ्घ र प्रदेशको कारणले हामीले समस्या भोग्नु परेको छ र हाम्रो स्थानीय सरकारहरूले राम्रो काम गरेन भनेर बाहिर त्यो किसिमको आएको छ। त्यस कारण त्यो समस्याको पनि कुरा चाहिँ सबैले बुझिदिनुपर्छ भन्ने गुनासोहरू, अनुभवहरू पनि उहाँहरूको छ होइन। त्यस कारणले हामी सबै पक्ष चाहिँ बढी जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ।
जस्तो अघि सरले भन्नुभयो नि, अब बजेट त आउँदैछ होइन, कतिपय गाउँपालिका नगरपालिकाहरूमा मेयर उपमेयर अथवा पालिका गाउँपालिका अध्यक्ष उपाध्यक्ष बिच पनि द्वन्द्व छ होइन। त्यसमा प्रशासकीय अधिकृत पनि विभिन्न राजनीतिक एउटा चाहिँ भनौँ स्वार्थ बोकेर आएको पनि देखिएको अवस्था छ, राजनीतिक इसारामा काम गरेको देखिन्छ। यो अवस्थाले कसरी यो स्थानीय शासन पद्धति चाहिँ लक्षित जनतासम्म पुग्न सक्छ त?
अघि यहाँले पारदर्शिताको कुरा गर्नुभएको छ। वास्तवमा दुईवटा कुरा हुँदो रहेछ। एउटा चाहिँ जनप्रतिनिधि र कर्मचारी चाहिँ जवाफदेही र उत्तरदायी बन्नु पर्यो। त्यसको लागि इमान्दारिता र नैतिकताको पनि प्रश्नहरू चाहिँ आउँछ होइन। त्यस कारणले उहाँहरू इमान्दार हुनु पर्यो र जनतालाई र खास गरी नागरिक समाजलाई स्थानीय सरकारको तपाईँको सूचना आदान प्रदान हुने र उहाँहरूलाई त्यो कुरामा पहुँच हुने किसिमको वातावरणहरू पनि सिर्जना गर्नुपर्ने हुन्छ। त्यसै कारणले कानुनी व्यवस्था के छ भन्दा स्थानीय सरकारहरूले आफूले गरेका गतिविधिहरूका बारेमा, आफूले परिचालन गरेका राजस्वको बारेमा सबै जनतालाई, नागरिक समाजलाई सूचित गर्नुपर्छ भनेर तपाईँको सार्वजनिक सुनवाई गर्नुपर्ने कुराहरू, सार्वजनिक परीक्षण गर्नुपर्ने कुराहरूदेखि लिएर सूचना पार्टी राख्नुपर्ने कुराहरू, उनीहरूको वेबसाइटहरूलाई अद्यावधि गर्नुपर्ने कुराहरूलाई एउटा के भन्दाखेरि अनिवार्य शर्तको रूपमा चाहिँ राखिएको छ। तर ती कामहरू पनि कतिपय अवस्थामा हुन सकेको देखिँदैन। ती कारणले गर्दाखेरि स्थानीय सरकारले राजस्व कति उठाएका छन्, त सङ्घीय सरकार र प्रदेश सरकारबाट कति चाहिँ अनुदानहरू प्राप्त गरेका छन्, कुन कुन क्षेत्रमा खर्च भइरहेको छ भन्ने कुराहरू चाहिँ तपाईँको जनताले प्रत्यक्ष रूपमा देख्न नपाएको कारणले गर्दाखेरि के भन्दाखेरि यी कुराहरू आएका छन्। र कतिपय अवस्थामा स्थानीय सरकारहरूले राम्रो काम पनि गरिरहनु भएको छ होइन। हामीले बजार हजुरहरूकै माध्यमबाट हामीले सुन्ने गर्छौँ, जस्तो धनगढी उपमहानगरपालिकाको इक्जाम्पलहरू कतिपय ठाउँ हुन्छ, भरतपुर महानगरपालिकाको, ललितपुर महानगरपालिकाले चाहिँ त्यस्तै राम्रो काम गरेको छ। दूर दराजमा बसेका पालिकाहरू जस्तो नीलकण्ठ, धादिङको नीलकण्ठ नगरपालिकाले तपाईँको कार्य सम्पादन मूल्याङ्कनमा जहिले पनि तपाईँको 80 100मा 90 अङ्क ल्याएर चाहिँ प्रथम भएको होइन नतिजाहरू चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रकाशन गरेको छ। राम्रा गर्ने पालिकाहरू पनि छन्, केही पालिकाहरूले तपाईँको काम राम्रोसँग गर्न नसकेको कारणले पनि सबै पालिकाहरूमा एउटा भनौँ न यो चाहिँ दोष चाहिँ थोपरिने पनि अवस्था रहेको छ। तर हामीले चाहिँ समग्रतामा के बुझ्न पर्यो भने स्थानीय सरकारहरू जनताका नजिकका सरकारहरू हुन्, उनले जनताको आवश्यकता पुरा गर्नलाई काम गर्नुपर्छ, संविधानले त्यो अधिकार दिएको छ। तर कतिपय अवस्थामा स्थानीय सरकारहरू चुकेका छन्, त्यस कारणले त्यो चुक्नलाई चाहिँ अब उहाँहरूलाई चाहिँ अब त्यो चुक्न पाउने उहाँहरूलाई अवसर छैन। त्यस कारणले आउने दिनहरूमा उहाँहरूले विगतमा भोगेका अप्ठ्याराहरू, विगतमा भएका नराम्रा कुराहरूबाट सिकेर अब तपाईँको राम्रोसँग जनतालाई सर्भिस डेलिभरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यस्तो यहाँहरूले जुन स्थानीय पालिकाहरूको अध्ययन पनि गरिरहनु भएको छ होइन, यहाँहरूको अध्ययनले के देखिन्छ, हाम्रो पालिकाहरूको चाहिँ कमी कमजोरी के त, उहाँले तत्काल सुधार गर्नुपर्ने कुराहरू
उहाँले सुधार गर्नुपर्ने त्यो कुरा भनेको योजना तर्जुमा प्रक्रिया, एकदमै योजना तर्जुमा गर्ने कुरा नै उहाँहरूको चुनौती छ र उहाँले त्यसलाई प्राथमिकतामा राख्नुहुन्न।
बजेट निर्माणकै क्रममा, बजेटकै बनाउने क्रममा?
जस्तो स्थानीय सरकारले अथवा प्रदेश सरकारले पनि तपाईँको पञ्चवर्षीय योजना बनाउनु पर्ने अनिवार्य गरेको छ। पञ्चवर्षीय योजना भनेको जस्तो पहिलो वर्ष उहाँले निर्वाचित भएर आएको बेलामा उहाँहरूको पालिका कुन अवस्थामा छ र छोडेर जाँदा 5 वर्षमा उहाँले कहाँ पुऱ्याएर जाने भन्ने एउटा चाहिँ भिजन सेट गर्ने, त्यसको लक्ष्य सेट गर्ने, उद्देश्यहरू सेट गरेर त्यो अनुसारको रणनीति र कार्यक्रमहरू बनाउनुपर्छ र त्यसैमा टेकेर उहाँहरूले वार्षिक नीति र कार्यक्रमहरू त बनाउनुपर्छ र बजेटहरू पनि त्यो अनुसारको बनाएर जानुपर्छ भन्ने चाहिँ हाम्रो कानुनी व्यवस्था छ। तर त्यो डकुमेन्टेसनहरू पनि भएको छ। सबैको लगभग धेरैजसो पालिकाहरूले लाग्छ, अधिकांश पालिकाहरूले आवधिक योजनाहरू पनि बनाउनु भएको छ अनि राजस्वको सन्दर्भमा राजस्व सुधार कार्ययोजना पनि बनाउनु भएको छ। त्यो के भन्दा एउटा कार्य सम्पादनको लागि देखाउने एउटा डकुमेन्ट मात्रै बनेको छ। आवधिक योजना बनाएको पालिकाले 2 नम्बर अङ्क पाउँछ, राजस्व सुधार कार्ययोजना बनाएको चाहिँ तपाईँको पालिकाले 2 नम्बर अङ्क पाउँछ 100मा। त्यसका लागि बनेको देखियो भने कार्यान्वयनमा आउने कुरामा त्यो चाहिँ तपाईँको कहिले बन्यो, त्यसको चाहिँ के महत्त्व छ भन्ने बारेमा जनप्रतिनिधिहरू र कर्मचारीहरूले त्यसलाई चाहिँ महत्त्व दिनुहुन्न र त्यो चाहिँ कुनै एउटा दराजमा लुकेर बस्छ र भोलि अडिट गर्ने बेलामा लेखा परीक्षकले चाहिँ यो काम भएको रहेछ, यसको लागि यति पैसा खर्च भएको रहेछ, खै यो रिपोर्ट खै देखाऊ भनेर भनेको अवस्थामा देखाउनको लागि मात्रै ती डकुमेन्टहरू बनेका छन्। त्यस कारणले म विनम्रताका साथ स्थानीय सरकार र प्रदेश सरकारलाई भन्न चाहन्छु कि आवधिक योजनालाई व्यवहारिक बनाउनुहोस्, आवधिक योजनामा टेकेर वार्षिक योजना बनाउनुहोस् र वार्षिक योजना अनुसार नै समयमा कार्यक्रमहरू कार्यान्वयन गर्नुहोस्। त्यसले अवश्य पनि लक्ष्य पुरा गर्नलाई, जनताको आवश्यकता पुरा गर्नलाई, सन्तुष्टि जनताको माथि पुर्याउनलाई सहयोग गर्छ जस्तो लाग्छ।
स्थानीय पालिकाहरूमा अथवा प्रदेश सरकारको बेरुजु बढ्नुको कारण के त?
अब बेरुजु बढ्नुको मुख्य कारण त अब यो हजुर
बेरुजु कुरा आइरहेछ, अनियमितताको कुराहरू आइरहेछ, आर्थिक चाहिँ भनौँ न उहाँहरूको शासन पद्धतिमा रहेको कमी कमजोरी, सुशासन हुन सकेन भनेर अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा देखिन्छ होइन। सङ्घीय सरकार सिंहदरबारमा त त्यो अवस्था थियो, तर आज ग्रामीण तहमा स्थानीय पालिकाहरूमा किन त्यो समस्या आइरहेको छ त?
अब बेरुजु त दुई तिन किसिमले हुँदो रहेछ। तपाईँ एउटा त तपाईँको काम गर्नका लागि पेस्की दिनु पर्यो होइन, उपभोक्तालाई पेस्की दिनु पर्यो, ठेकेदारलाई पेस्की दिनु पर्यो, समयमा काम सम्पन्न नभएपछि पेस्की फर्चेट हुँदैन। त्यो कारणले पनि तपाईँको के हुन्छ, ढिलो काम सुरु भयो नि बित्तिकै पेस्की खर्च लेख्न नमिलेपछि त्यो भोल्युम बढेर भयो, एउटा त्यो भयो। कतिपय अवस्थामा तपाईँको खर्च गर्नका लागि आर्थिक कार्यविधिले के भन्छ भन्दा निश्चित मापदण्डहरू, आधारहरू, डकुमेन्टेसनहरू, प्रोसेसहरू होइन, तपाईँको खरिद ऐनले ती कुराहरू भन्छ। र कतिपय अवस्थामा स्थानीय सरकार इभन प्रदेश सरकारहरूले पनि त्यो प्रक्रिया पुरा नगरिकन नै तपाईँको अलिकति आफ्नो नजिकको मान्छेलाई काम दिने प्रवृत्तिले गर्दाखेरि खर्च त भयो, बजेट त गयो, चेक त काटियो, तर जब जुन मान्छेले खर्च गरेको छ त्यो मान्छेले आवश्यकता अनुसारको प्रोपर डकुमेन्ट चाहिँ लेखा शाखामा बुझाउँदैन। त्यो नबुझाएको कारणले पनि के हुन्छ भन्दा त्यसले चाहिँ त्यसलाई खर्च मान्दैन लेखाको सिद्धान्तले, अनि त्यसले पनि बेरुजी बढायो। कतिपय अवस्थामा खर्चै गर्नु नपर्ने ठाउँमा खर्च गरिएको हुँदो रहेछ र त्यो चाहिँ त्यो खर्चलाई चाहिँ तपाईँ के भन्दा जो मान्छेबाट चाहिँ त्यो पैसा गएको छ, खर्च भएको छैन, त्यसबाट असुल उपर गर्नुपर्ने हुन्छ, त्यो पनि बेरुजुभित्र पर्छ। तीन किसिमको गतिविधिले बेरुजुको मात्रा बढाएको छ। त्यस कारणले अब यो बेरुजु कम गर्ने हो भने सबैभन्दा पहिला त सङ्घीय सरकारले प्रदेश सरकारलाई, प्रदेश सरकारले सङ्घीय सरकार सरी स्थानीय सरकारलाई समयमा बजेट निकासा गर्नु पर्यो, अनि त्यो समयमै उनीहरूले कार्यक्रमहरू कार्यान्वयन गर्नु पर्यो र कार्यान्वयन गर्दाखेरि तपाईँको नीति नियम र कार्यविधिलाई पूर्ण रूपमा पालना गर्न सकेको अवस्थामा र आन्तरिक नियन्त्रण प्रणाली, त्यसका लागि स्थानीय सरकारमा आन्तरिक लेखा परीक्षण शाखा भन्ने छ, त्यहाँ योजना शाखा छ होइन, पूर्वाधारको लागि काम गर्न लागि इन्जिनियरहरूको एउटा ठुलो टिम छ। यी सबैले तपाईँको त्यो पालना गर्न सकेको अवस्थामा हुन्छ। तर अझैसम्म त्यो हुन सकेको छैन। कतिपय अवस्थामा जनप्रतिनिधिहरूले कर्मचारीहरूलाई अलिकति प्रभावमा पारेर पनि अलिकति नियमलाई मिचेर पनि काम गरौँ भन्ने जुन चाहिँ एउटा उत्साह चाहिँ उहाँले बोकेर आउनुभएको छ, त्यो कारणले गर्दाखेरि पनि बेरुजु बढेको छ। त्यस कारणले त्यसले भ्रष्टाचार बढेको कुरा देखिन्छ, त्यसले सुशासनमा चुनौती आएको कुरा देखिएको छ। त्यस कारण यी यावत विषयहरूमा वास्तवमा जनप्रतिनिधि र कर्मचारीहरूले अलिकति ध्यान पुर्याउन सकेको अवस्थामा राम्रो हुन्छ। र अर्को कुरो म भन्छु, हिजोको अवस्थामा
स्थानीय तहमा बेरुजु र भ्रष्टाचार बढ्नु भनेमा चाहिँ उहाँहरू जिम्मेवार हुन सक्नु भएन।
जिम्मेवार हुन सक्नु भएन। त्यो कुरा के भने यो जो कारणले उहाँलाई अब अलिकति क्षमता पनि पुगेन कि उहाँलाई राम्रोसँग अभिमुखीकरण पनि हुन सकेन कि यी कुराहरूमा गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घ जस्ता संस्थाहरूले उहाँहरूलाई अलि बढी बढी जिम्मेवार बनाउने, उहाँहरूको क्षमता विकास गर्ने कुरामा काम गर्न सक्छन्। तर सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारलाई अलिकति निगरानीमा राख्ने, उनीहरूलाई नियमन गर्ने जस्ता कामहरू पनि त्यति प्रभावकारी रूपमा हुन नसकेका कारणले गर्दाखेरि पनि अलिकति स्थानीय सरकारहरू सङ्घीय सरकार र प्रदेश सरकारबाट अलिक टाढा भएको जस्तो पनि देखिएको छ। किन भन्दा आखिरीमा हाम्रो संविधानले त तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वलाई स्वीकार गरेको छ, तर व्यवहारमा त्यो कुरा आउन नसकेको कारणले गर्दाखेरि कतिपय समाज बढी बढी गरेको छ।
व्यवहारमा सिंहदरबारले पन्छाउने प्रवृत्ति बढी गरिरहेको अथवा स्थानीय तह अथवा सङ्घीय सरकारबीच अथवा प्रदेश सरकारबीच तालमेल नभएको, प्रदेश सरकारलाई व्यवस्था गरेको पनि अवस्था देखिन्छ।
समन्वय गर्न पनि जस्तो उदाहरणको लागि अस्ति काठमाडौँ महानगरपालिकामा न्यु रोडकै तपाईँको बाटोको विषयमा कुरा गरौँ न, होइन, महानगरले एक किसिमको काम गरेको छ, त्यसमा हस्तक्षेप भनौँ अथवा के भनौँ सङ्घीय सरकारले गएर फेरि त्यो काम गरिरहेको छ। अझै पनि हामीले चाहिँ कार्य जिम्मेवारीलाई राम्रोसँग किटान गर्न पनि सकिरहेको छैनौँ। सङ्घीय सरकारले के गर्ने हो
यो अहिले महानगरपालिकाको र सङ्घीय सरकार बिचको जुन अहिले सम्बन्ध अधिकारको बारेमा निकै बहस भइरहेको छ, यो विषयलाई तपाईँ जानकार विज्ञको रूपमा के भन्नुहुन्छ?
होइन, यसको बारेमा त अब स्थानीय सरकार सञ्चालन ऐनले अब भनौँ संविधानले 22वटा एकल अधिकार र 15वटा साझा अधिकार भनेर भन्यो। त्यसलाई स्पष्ट पार्नको लागि अब कार्यविस्तृतीकरण प्रतिवेदन चाहिँ नेपाल सरकारले त्यो पहिला तयार गरेको थियो, अहिले त्यसलाई चाहिँ अद्यावधिक गरेर अर्को बनाएको छ, त्यसको व्याख्या गरेको छ। र स्थानीय सरकारको हकमा स्थानीय सरकार सञ्चालन ऐनले के काम गर्ने के काम गर्न हुँदैन भन्ने कुरा स्पष्ट रूपमा राखेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन छ, होइन, यी सबै ऐनलाई
जस्तो सिंहदरबारले सौतनी व्यवहार गर्यो स्थानीय पालिकाहरूलाई अथवा स्थानीय तहलाई भन्ने गुनासो एकातिर छ, अर्को स्थानीय पालिकाहरूले बढी अधिकार माग गरे होइन, अधिकार बढी खोजे भन्ने पनि कुरा छ।
अब यो तिनटै तहको सरकारहरू प्रतिस्पर्धी होइनन् भन्ने कुरा हामीले बुझ्न पनि सकेन, बुझाउन पनि नसकेको कारणले यी कुराहरू आएको छ। त्यस कारणले हामीसँग भएको सीमित साधन र स्रोतलाई हामीले जति गर्न सकिन्छ त्यो गरेर तपाईँको राम्रो गर्न सक्यो भने चाहिँ जनताको हितमा हुन्छ। तर त्यही हजुरले भने जस्तै अलि प्रतिस्पर्धा गर्ने, यो पनि मैले गर्ने, ऊ पनि मैले गर्ने भन्ने हिसाब किताबले अलिकति यो कार्य जिम्मेवारी खास एक्सपेन्डिचर एसाइनमेन्टको भनौँ न अलिकति किटानी चाहिँ सही तरिकाले नभएको कारणले गर्दाखेरि बेला मौकामा यी समस्याहरू आउने गरेको चाहिँ देखिन्छ।
जस्तो अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह है, त्यसरी सङ्घीय सरकारका प्रतिनिधिहरू अथवा राजनीतिक व्यक्तिका नेतृत्वहरू बिचको जुन आरोप प्रत्यारोप चलिरहेको छ नि,
यो राम्रो होइन, यो राम्रो होइन। तपाईँको हामीले सङ्घीयतालाई वास्तवमा अझै संस्थागत गर्ने हो भने तीन तहको सरकारको बिचमा समन्वय जरुरी छ। त्यस कारण सङ्घीय सरकार एउटा अभिभावक हो, उसले अभिभावकत्व ग्रहण गर्नुपर्छ र स्थानीय सरकारलाई त्यो किसिमको संरक्षण दिनुपर्ने चाहिँ हुन्छ। त्यसका लागि वास्तवमा अझै पनि हामीले कार्य जिम्मेवारीलाई स्पष्ट पार्न सकेनौँ,
स्थानीय सरकारलाई उपेक्षा गर्नु भएन, बरु माया गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
संरक्षण गर्नु पर्यो, उनीहरूको कार्य जिम्मेवारीलाई अझै स्पष्ट पारिदिनु पर्यो। र महानगरपालिकाहरूको अलिकति के छ भन्दा तपाईँको हामीले अहिले स्थानीय सरकार सञ्चालन ऐनले अघि नै भन्यो तपाईँको महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकालाई एउटै अधिकार दिएको छ। वास्तवमा के भन्दा महानगरपालिकाको साधन र स्रोतको उपलब्धता, उनीहरूको क्षमताको कुरा र हामीले एउटा दूरदराजको गाउँपालिकालाई एउटै हैसियतमा राखिदिएका कारणले पनि यी समस्याहरू आएका छन्। र वास्तव महानगरपालिका र उपमहानगरपालिकाको माग नै के छ भन्दा उनीहरूको लागि छुट्टै ऐन चाहियो हामीलाई, हाम्रो कार्यक्षेत्र अझै व्यापक हुनु पर्यो, हामीले के भन्दा त्यो साँघुरो क्षेत्रभित्र बसेर काम गर्न सकिरहेका छैनौँ भन्ने माग पनि आएको छ। त्यो कुरो पनि सङ्घीय सरकारले हेर्नुपर्छ जस्तो लाग्छ।
निश्चित रूपमा अहिले जस्तो सिंहदरबार र गाउँपालिका, नगरपालिका, महानगरपालिका बिचको द्वन्द्व छ, यो द्वन्द्व बढाउनु भएन। यो द्वन्द्वलाई निकास दिनुको लागि जिम्मेवार राजनीतिक पार्टीहरू नै र जिम्मेवार सरकारका सञ्चालकहरू जिम्मेवार हुनु पर्यो भन्ने कुरा यहाँ राख्नुभयो।
एकदमै एकदमै पर्यो।
र आगामी आउँदै गरेको बजेटमा उहाँहरूले अत्यन्त ध्यानपूर्वक यो सङ्घीय सरकार ल्याएको बजेट पछाडि आउँदै गरेको प्रदेश सरकार र स्थानीय पालिकाको बजेटलाई निकै संयमताका साथ ल्याउनु पर्यो भन्ने कुरा राख्नुभएको छ। महत्त्वपूर्ण समय र अनुभवको लागि यहाँलाई धन्यवाद सर।
धन्यवाद। यो अवसरको लागि पनि म चाहिँ यहाँ लगायत यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, हामी यो प्रदेश सरकार र स्थानीय पालिकाहरूले ल्याउने बजेट वार्षिक कार्यक्रमको बारेमा हामी अन्य कार्यक्रमहरूमा नि यो बजेट र बजेटमा देखिएका समस्या, स्थानीय तहमा आम नागरिकले भोगिरहेका समस्या, विकास निर्माण, राजस्व करका बारेमा यो विषयमा हामी उठान गर्नेछौँ। आजको लागि हामी स्थानीय तह, स्थानीय शासनका विज्ञ डाक्टर हेमराज लामिछानेलाई धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।